यहाँ पनि अब त्यही हो, अबुहरू वर्ड मिनिङ सिक्ने हो। छाङ्सो भनेको ठाउँ भइहाल्यो, ठाउँहरूको बारेमा सिक्ने। अनि भोकाबुलरी एक नम्बरमा चाहिँ त्यो माथिको, भोकाबुलरी दुई नम्बरमा चाहिँ मिनिङको दुई नम्बरमा चाहिँ यो पढ्ने भयो। अनि छाङ्सो भनेको ठाउँ भइहाल्यो, ठाउँहरूको बारेमा सिक्नु पर्यो हामीले, प्लेसेसहरू, ठाउँहरूको बारेमा। अब हेरौँ है त यहाँनिर कस्तो छ ठाउँहरू भनेर किताबमा। ओके, यहाँनिर अलिकति ठुलो पारेर यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ यसरी हेर्दाखेरि यो पिक्चर आउँछ कि इक्जाममा पनि, अनि पिक्चर पनि हामीले चिन्नुपर्ने हुन्छ, त्यही भएर पिक्चर पढ्नुपर्ने हुन्छ। कोरियन भाषामा चाहिँ पिक्चर पनि आउँदो गर्नुपर्ने हुन्छ, एकदमै धेरै पिक्चरहरू छ, अनि पिक्चर पनि रट्नै पर्छ, आउँदै गर्नुपर्छ कि, किनभने कुनै कस्तो पिक्चर भने कन्फ्युज बनाइदिने हुन्छ हुन चाहिँ, तर अब त्यो एन्सर मिल्दैन क्या। अब यसरी हेर्दाखेरि आफ्नो तरिकाले त त्यो मिल्छ, तर किताबको अनुसारले मिल्दैन, त्यही भएर ठ्याक्कै किताबमा जे छ त्यही नक्सा पनि रट्नुपर्ने हुन्छ यो कोरियन भाषाको चाहिँ इक्जाममा चाहिँ नक्सा पनि आउने भएकोले। अब हेर्नुहोस् है, यो एक नम्बरमा यहाँनिर वर्क होइसा भनेको कम्पनी भइहाल्यो, होइसा भनेको कम्पनी, यहाँ एक नम्बरमा यी होइसा कम्पनी यो भइहाल्यो, कम्पनी यस्तो हुँदो रहेछ। नम्बर दुईमा यहाँ अब कसरी कम्पनी भनेर चिन्ने, यो एउटा जम्मा बिल्डिङ त छ, यो बिल्डिङ तर कम्पनी भनेर कसरी चिन्ने भनेर आइडिया आएन भने यहाँ हेर्नु होइसा लेखेको छ, होइसा भनेको कम्पनी। नम्बर दुईमा हेरौँ सिक्ताङ, यो यस्तो चाहिँ यो फोटो सिक्ताङको भयो, सिक्ताङ भनेको यो चाहिँ रेस्टुरेन्ट,
रेस्टुरेन्ट। रेस्टुरेन्ट।
रेस्टुरेन्ट, खाना खाने रेस्टुरेन्ट, होटल। अनि त्यस्तै नम्बर तिनमा यहाँनिर ब्याङ्क उन्हेङ लेखेको छ, उन्हेङ लेखेकोले गर्दाखेरि ब्याङ्क भयो। नम्बर चारमा, सरी, नम्बर चारमा यहाँनिर कफी सप, यहाँ नम्बर यहाँनिर कफी सप लेखेको छ, त्यही भएर यसलाई हामी कफी सप भनेको कफी सप, कफी सप नै इङ्ग्लिसमा एसएचओपी कफी सप के अरे सप भनेको हो इङ्ग्लिसमा। नम्बर पाँचमा फ्यनिजम, यो फ्यनिजम भनेको चाहिँ 24 घन्टे पसल, 24 घन्टे पसल भनेको यो चाहिँ सधैँ खुल्ला रहने पसल भन्नु खोजेको फ्यनिजम भनेको चाहिँ जिएससियु भन्नेहरू हुन्छ, यो भनेको चाहिँ त्यहाँनिर सधैँ खुल्ला रहने। अनि त्यसपछि अर्को नम्बर सिक्समा यहाँनिर हेरौँ, नम्बर सिक्समा सिजाङ अरे, सिजाङ यहाँनिर सिजाङ भनेर कसरी थाहा पाउने भन्दाखेरि यहाँ लेख्छ सिजाङ भनेको बजार, सिजाङ भनेको बजार भइहाल्यो। अब नम्बर सातमा यहाँनिर कैँचीको नक्सा छ, अनि यहाँ लेखेको छ मियोङसिल, मियोङसिल भनेको ब्युटी पार्लर, मियोङसिल भनेको ब्युटी पार्लर, मियोङसिल भनेको ब्युटी पार्लर भइहाल्यो। त्यसपछि नम्बर एटमा यहाँनिर के लेखेको छ स्युफ, नम्बर एटमा सुपर मार्केट, यहाँ नम्बर एटमा सुपर मार्केट हो, सुपर मार्केट, सुपर मार्केट यहाँ हेर्नुहोस् त, सुपर मार्केटलाई स्युपर मार्केट, स्युपर मार्केट भन्छ सुपर मार्केटलाई, यहाँनिर सुपर लेखेको छ, यसलाई सुपर मार्केट अरे। नम्बर नौमा याकगुक भनेको औषधि, मेडिसिन के भन्छ औषधि पसल भनौँ, मेडिकल त होइन, औषधि पसल नै भन्दा ठिक हुन्छ। याकगुक भनेको औषधि पसल, यसरी वर्ड मिनिङ याकगुक भनेको औषधि पसल भइहाल्यो। अनि त्यसपछि नम्बर टेनमा यो हस्पिटल फ्यङवन भनेको हस्पिटल भइहाल्यो, हस्पिटल भइहाल्यो। त्यसपछि नम्बर इलेभेनमा यहाँ उछेगुक लेखेको छ, यो चाहिँ हुलाक भयो, हुलाक भयो। यहाँ चिठीको खाम पनि छ। यसरी तपाईँले त्यो पढ्दाखेरि पछि जस्तो नक्साहरूमा यता यसरी आइडिया लगाउने, जस्तो यो चिठीको खाम भएपछि हुलाक भयो, यहाँनिर प्लसको चिन्ह छ यो यागुक भयो, यहाँ कैँचीको चिन्ह छ ब्युटी पार्लर भयो, यो कपको नक्सा छ कफी सप भयो। यसरी हो, यसरी त्यो इक्जाममा नक्सा आयो भने यस्तो यस्तो सानो कुरामा आइडिया लगाउने अनि पिक्चरमा हेरेर चाहिँ हामीले एन्सर गर्नुपर्छ। अझै सकेको छैन। अब यहाँनिर अब यो चाहिँ छिप नम्बर 12मा चाहिँ घरको बारेमा हेरौँ। अब घर छिप भनेको घर भइहाल्यो, यो पुरा टोटल घर भइहाल्यो, यो पुरा टोटल घर भइहाल्यो।
अनि त्यसपछि नम्बर 13मा कोठा, यो कोठा फाङ भनेको कोठा, कोठा यो आइहाल्छ तपाईँहरूलाई। अनि नम्बर 14मा के भयो? वाजाङसिल भनेको टोयलेट भइहाल्यो। 14मा यो टोयलेट भइहाल्यो, यहाँनिर चाहिँ नि टोयलेटको फोटै छ। अनि त्यसपछि नम्बर वाजाङसिल भयो। अनि खसिल भनेको हिजो हामीले पढेको थियौँ। खसिल भनेको यो बैठक कोठा, सिटिङ रुम भनौँ। अनि त्यसपछि नम्बर 16को किचन, फुवक भनेको किचन हो है, फुवक भनेको किचन, फुवक भनेको किचन। यसरी घरभित्रको सामानहरू पनि र घरको बारे पनि हामीले यसरी पढ्छौँ। अस्ति हामीले कति पढेको थियो हेर्नु त, यी सिगे भनेको घडी, छाङमुन झ्याल, उइजा कुर्सी, छिम्दे बेड, यसरी यसरी। अनि यो नेङजाङको फ्रिज, यो के हो टिभी, यो के हो रेडियो जस्तो छ तर यो त टिभी होइन होला, यो छाङमुन झ्याल। अनि यसरी पढ्दै आएको थिएँ नि त। अब यसरी बिस्तारै बिस्तारै मिनिङहरू हामीले यसरी पढ्दै आउँदैछौँ है, सानोदेखि अलिक ठुलो ठुलो हुँदै अब हामीले घर भित्र भएको सबै चिजहरूको बारेमा जान्ने भइसक्यौँ। यो सामग्रीहरूको बारेमा एकदमै मिनिङ आउँदो गर्नुहोस्। यो साह्रै सिम्पल छ तर जान्नै पर्ने मिनिङ। अब वर्ड मिनिङहरू यहाँ अब यगी भनेको यहाँ, यगी यहाँ, खगी त्यहाँ, अनि त्यहाँदेखि थगी भनेको ऊ त्यहाँ, ऊ अस्ति पनि भने मैले, ऊ त्यहाँ, थगी भनेको ऊ त्यहाँ अलिक टाढोको वस्तु देखाउँदा ऊ त्यहाँ भन्दाखेरि टाढा छगी भन्ने। अदि भनेको कहाँ, वेयर, कहाँ भनेर अदि भनेको भइहाल्यो। अनि त्यसपछि खिसुक्सा, खिसुक्सा भनेको यो भनेको के भन्छ होस्टल, होस्टल भन्दा हुन्छ खिसुक्सा होस्टेल, खिसुक्सा होस्टेल। यसरी वर्ड मिनिङहरू आउँछ। ल यसरी चाहिँ हामीले पढ्नुपर्छ, वर्ड मिनिङहरू टिप्नुहोस् है, अनि नत्र भने त बिर्सिहाल्छ फेरि। अब यहाँनिर हेरौँ है अलिकति। खुरिमल फुगो हो चित्रलाई हेरेर अनि फोगिवा खाची उदाहरणमा जस्तै थेवारल वार्तालापलाई, थेवा भनेको वार्तालाप, रुल भनेको लाई, वार्तालापलाई वनसँग हादा पुरा गर्नु। अब हादामा चाहिँ नि दा हटाएर सेयो ला भने नु होस् हुन्छ, त्यही भएर चित्रलाई हेरेर उदाहरणमा जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भन्दैछ। अब हेर्नुहोस् है, यहाँ उदाहरणमा के भनेको छ, यगिनुन अदि हो भनेर सोधेछ। अनि यो फोटोलाई देखेर सामुसिल हो, सामुसिल हो भनेको अफिस हो, अफिस हो। यगिनुन अदि यो भनेको त बुझ्नुहुन्छ होला नि, यो कहाँ हो, यहाँ, यो कहाँ, अब यहाँ कहाँ हो, यगी भनेको त यहाँ हो नि त वर्ड मिनिङमा त, तर यहाँ कहाँ हो भन्नुभन्दा पनि यो कहाँ हो भन्दाखेरि अलिक राम्रो सुनिन्छ नि त। अब यगीको अर्थ त यहाँ नै हुन्छ, तर यहाँ कहाँ हो भन्नुभन्दा यो कहाँ हो भन्नु बेटर सुनिन्छ। त्यही भएर यो कहाँ हो, अफिस हो। अब यी तपाईँहरू एन्सर गर्नु त, सीता म्याम भन्नु त, यगी अदि यही हो, एन्सर गर्नु। यगी यागुक यही हो। ए कति सजिलो। अब यगी अदि यही हो, 2 नम्बरको एन्सर गर्नु त, यगी अदि यही हो। अरूहरूले गर्नुभए पनि हुन्छ। यगी होइसा यही हो, कम्पनी हो। ल नम्बर 3मा यगी अदि यही हो भन्नुहोस् न। प्यानै जमिए हो, प्यानिजम ये हो भनेको 24 घन्टे पसल हो। त्यसपछि योगी मियोङसिल हो, योगी अदि ये हो भन्दाखेरि योगी मियोङसिल ये हो। ल योगी मियोङसिल ये हो। यसरी सजिलो छ, यही नक्साकोलाई टक टक लेखिदिने मात्रै हो। यसरी हामीले गरौँ। अनि त्यसपछि ल मुनपपमा ग्रामरमा हेरौँ है हामीले अलिकति। अब ग्रामरमा के छ भन्दाखेरि ए भनेको अस्ति हामीले पढिसकेछौँ, जसको अर्थ चाहिँ नै मा हुन्छ, मा हुन्छ। अब मा चाहिँ जहिले पनि यहाँ के भनेको छ हेर्नु, मा भनेको हामी नेपालीमा मा भनेको त के हो त, कुनै पनि ठाउँको पछाडि राख्छ नि त, त्यही भनेको छ यहाँनिर। एनुन छाङसरल नाथानेदुन म्यङसावा ह्यर ख्यरफाय सारामिना मुल्गनी छोन्से हानुन छाङसरल नाथानेन्दा भनेको ये चाहिँ ठाउँलाई जनाउने नामसँग जोडिएर के अरे मान्छे अथवा वस्तुको अस्तित्व गर्ने, के गर्ने त कुरालाई देखाउँछ भनेको चाहिँ जहिले पनि मा भनेको चाहिँ नाउन नाममा जोडिएर अनि आउँछ, जसको अर्थ नेपालीमा मा भनेर हुन्छ। अब यहाँ उदाहरणमा वाङमिन हुन्, वाङमिन चाहिँ सामुसिरे इसयो अफिसमा छ। ए भनेको मा, सामुसिर भनेको अफिस, त्यही भएर अफिसमा, अफिसमा छ। वाङमिन अफिसमा छ। छिम्दे नुन फाङे इस, छिम्दे भनेको बेड, ओछ्यान, बेड केमा छ? कोठामा छ। फाङ भनेको कोठा, कोठामा छ। त्यसपछि खसिल भनेको चाहिँ के त बैठक कोठा अर्थात् सिटिङ रुम भनौँ। सिटिङ रुममा के छ? सोफा छ। खसिरे सोफाका इसयो। ए भनेको मा, ए भनेको मा, ए भनेको मा, यति मात्रै बुझ्नु पर्यो। खसिल भनेको सिटिङ रुममा, सिटिङ रुममा के छ? सोफा छ, सोफा छ। ल ए भनेको मा भनेर बुझ्नु पर्यो। अनि वर्ड मिनिङ पनि यसरी सिक्नु पर्यो। ल यति भयो हाम्रो। अब अलिकति अगाडि बढौँ त। ल अलिकति अगाडि बढौँ, अलिकति तल हेर्नु त। अब यहाँ तल हेर्नुहोस् है, यहाँ के भनेको छ भन्दाखेरि फोगिवा खाची उदाहरण जस्तै मुन्जाङ सुसयो भनेको के त उदाहरणमा जस्तै वाक्यलाई लेख्नुहोस् भनेको छ। हेर्नुहोस् ल यहाँनिर सामुसिल कम्प्युटर अफिस, सामुसिल अफिस, कम्प्युटर भनेको कम्प्युटर भनेको अफिस, सामुसिरे कम्प्युटरगा इसयो भनेपछि यहाँ हेर्नुहोस् है, सामुसिल अफिस कम्प्युटर, अफिसमा कम्प्युटर छ। गा भनेको मिठासको लागि आयो यसरी। अब यहाँ पनि बनाउने, कसरी बनाउने होला लु भन्नुहोस् त, यसरी नै कसरी बनाउने भन्नुहोस्, कसरी बनाउने?
부엌에 냉장고, 냉장고.
अह Okay, नेङजाङ्गो। अनि यहाँ के हुन्छ?
भान्साकोठामा 있어요.
नेङजाङ्गोगा इसय। फुवक भनेको के हो?
भान्साकोठामा फ्रिज छ।
माजायो। ओके। खिसुक्सा भनेको के हो? खिसुक्सा भनेको अस्ति अघि भर्खर हामीले पढेको छौँ मासतिर। खिसुक्सा भनेको के हो? खिसुक्सा भनेको होस्टेल हो। होस्टेल, होस्टेल। त्यहाँनिर तपाईँहरूलाई कम्पनीले बस्ने ठाउँ दिन्छ नि, उपलब्ध गराउँछ। त्यो कोरियामा बस्दा काम गर्नु तपाईँ E9 भिजाबाट जाँदाखेरि कम्पनीले बस्ने ठाउँ उपलब्ध गराउँछ। कतिपयले अब पैसा तिरेर बस्नुपर्ने, कतिले कम्पनीले तिर्दिने, त्यो उनीहरूको नियमअनुसार हुन्छ। तर त्यो उनीहरूले तिरे नि आफूले तिरे पनि जे भयो भने तपाईँ बस्ने ठाउँलाई खिसुक्सा भन्छ। खिसुक्सा भनेको होस्टेल भयो। अनि खसिल भनेको बैठक कोठा, टेलिभिजन भनेको टिभी। यो कसरी बनाउने अब? कसरी बनाउने मासतिर जस्तै?
खसिरे,
अँ,
खसिरे टेलिभिजन टेलिभिजन 있어요.
अँ, Okay. Television, vision. अब यहाँ के हुन्छ? टेलिभिजन गा हुन्छ कि यी हुन्छ?
텔레비전 이요.
टेलिभिजन इसय, किन भन्दा यहाँ फाचिम छ, त्यो टेलिभिजन इसयो, इसयो। त्यसपछि फ्यनिजम, फ्यनिजम भनेको के हो?
텔레비전도 없어요.
अह फेनिजमे अनि छन्जारेन्जी भनेको एउटा याद छ तपाईँहरूलाई के हो भनेर?
पिलास।
हजुर।
पिलास। 전자레인지 भनेको औजार हो त्यो।
यो छन्जारेन्जी भनेको माइक्रो ओभन, यो चाहिँ इलेक्ट्रोनिक खाना तताउने मेसिन हो जसमा चाहिँ खाना तताउँछ नि। अस्ति हामीले माथि हेरेको थियौँ नि। त्यही भएर 편의점에 전자레인지가 있어요 भनेको 편의점मा चाहिँ यो माइक्रो ओभन, माइक्रोवेभ भन्दा हुन्छ यो के त इलेक्ट्रिक ओभन भन्दा हुन्छ, बिजुलीबाट चल्ने एउटा सानो हुन्छ, त्यहाँनिर खाना राखेर तताउन मिल्छ। ल 편의점मा यो चाहिँ सबै 24 घन्टे पसलहरूमा यो सियुजिएस भन्छ, अरू देशहरूमा पनि छ नि कति ठाउँ सियु अनि त्यसपछि जिएस भन्नेहरू हुन्छ क्या। हो, यस्तोमा खाना तताउनको लागि त्यसरी राखेको हुन्छ। अब त्यसलाई चाहिँ के भन्छ? 편의점에 전자레인지 भन्छ, 전자레인지가 있어요। अब त्यसपछि फाङ भनेको कोठा, कोठामा के छ? ल यहाँ हेर्नुहोस् त, ओ फाङे कोठामा ओजाङ भनेको दराज भइहाल्यो, मिठासको लागि आयो इसय। मैले यो स्ल्यास स्ल्यास दिएँ, इसयलाई सबै स्ल्यास स्ल्यास दिएको छु, यसरी बुझ्नुहोस् है तपाईँले। यो चाहिँ इसयो भनेको नि माथि जस्तो कमा कमा दिँदै आएको थिएँ। अब मियोङ भनेको ब्युटी पार्लर, मियोङसिरे,
हुन्छ। 유사, 유사가।
मियोङसिरे, मेरियङसिरे उइजागा 있어요. 미용실에 의자가 있어요. यसरी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले बनाउनु पर्यो। ए यसको के मुख्य उद्देश्य चाहिँ यो एमा ए को प्रयोग गर भनेको, यस्तो ए भनेको मा, तपाईँले चाहिँ यस्तो ठाउँको नाममा पछाडि जहिले पनि मा भन्ने अर्थको लागि ए जनाउनु पर्छ भनेर त्यति सिकाएको हो, अरू पनि होइन। यो अस्ति पनि हामीले धेरै हेरेको छौँ। यहाँ अब हेरौँ है, यहाँनिर हेरौँ थारासी या उदाहरणमा जस्तै थेवा वान्सङ हाँसे, वान्सङ हाँसे उदाहरणमा जस्तै यहाँ पनि के गर्नु, वार्तालाप गरी हेर्नुहोस् अनि पुरा गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् है, ना इक्जाम्पल, निछानिन सी अति 있어요 अरे, निचानान सी अति 있어요 अरे, 평원에 있어요 यो चित्र छ। अब यहाँ तारा सी, तारा नेपाली नेम हो है, तारा सी अति 있어요 एन्सर गर्नु त। यहाँ 평원 छ, त्यही भएर ना,
식당에 있어요.
हजुर।
식당에 있어요.
माजायो सित्ताङै 있어요, किन भन्दा यहाँ सित्ताङ छ, ए 있어요। अब यो नम्बर दुईमा के आजिजासी, यो नाम चाहिँ अलिकति नयाँ आएछ नि त। आजिजासी는 어디에 있어요? आजिजा는 कहाँ छ भनेर भन्दैछ। यो चाहिँ घर हो, यो चाहिँ घर हो है। अब के भन्ने एन्सर के हो?
집에, 집에 있어요.
집에 있어요.
집에 있어요.
यहाँ 식당에 있어요. नम्बर 3 हेर्नु त। अनि तियान 씨는 어디 있어요? भन्नु।
तिहान भनेको के हो भने मान्छेको नाम हो।
नाम हो यो। सी आइसक्ने बित्तिकै जी भनेको हो। यो तियानजी कहाँ हुनुहुन्छ भनिदिएको।
जन्म।
편의점에 있어요. 편의점에 있어요. सजिलो छ। ए 있어요 मात्रै जोड्नु पर्यो। अब मिनमिन आयोङ सी 어디에 있어요? मिनमिन आयोङ, यो त कस्तो नयाँ नयाँ नाम पो आएछ यहाँ त आज त तपाईँहरू नयाँ नयाँ नाम। मिनमिन आउङ सी는 어디에 있어요? अरे मिनमिन आउङजी चाहिँ कहाँ छ अरे? कहाँ छ?
화장실, 화장실,
वा जाङ सिरे 있어요।
화장실에 있어요.
있어요। यो कोरियामा चाहिँ के यो वाजाङ हादा भनेको मेकअप गर्नु हो। हेर्नुहोस् है यहाँनिर वाजाङ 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 हादा भनेको मेकअप गर्नु हो, अनुहारमा के मेकअप गर्नु हो। अनि यो वाजाङ चाहिँ कसरी वाजाङ सिल चाहिँ टोयलेट भयो भन्दाखेरि अनि कोरियामा चाहिँ एकदमै मेकअप चाहिँ नर्मल के, जताततै हिँड्दा हिँड्दै पनि बाटोमा जेब्रा क्रस गर्दा पनि यत्तिकै ऐना हेरेर यत्तिकै ऐना हेरिरहेको, लिपस्टिक लगाइराख्ने, मेकअप गर्ने नर्मल। यता चाहिँ नेपालमा चाहिँ ला मान्छेले देख्दा के भन्छ भनेर पब्लिक ठाउँहरूमा मेकअप गर्ने चलन छैन, ऐना हेर्ने चलन छैन। कोरियामा चाहिँ एकदम नर्मल हो। यत्तिकै जेब्रा क्रस गर्दा पनि ऐना हेर्दै हिँडेको मान्छेहरू देखेँ, कोरियन गर्ल्सहरू मैले केटीहरू देखेको छु क्या। अनि खालि टोइलेटमा गएर अब मतलब पब्लिक प्लेसमा या जतै पनि वाजाङ ऐनामा अब यहाँ जस्तो होइन, एकदम सफा अनि त्यसपछि खुल्ला राम्रो राम्रो ठाउँ हुन्छ टोइलेटमा पनि। अनि जहिले पनि केटीहरू चाहिँ अनि मेकअप गर्नको लागि प्रायः टोइलेटतिर अब बस ट्रेन स्टेसन भयो, बस स्टेसन भयो, पब्लिक ठाउँहरूतिर एकदम टोइलेटमा गएर ऐना हेरेर अनि त्यहाँनिर मेकअप गर्ने चलन छ क्या। त्यही भएर वाजाङ हादा भनेको मेकअप गर्नु, वाजाङ सिल भनेको टोइलेट। यही वाजाङमा सिल थपेर वाजाङ सिल भएको टोइलेट भएको। ल, यति गरेपछि दुईटा मिनिङ आइहाल्यो तपाईँलाई। वाजाङ हादा मेकअप गर्नु, वाजाङ सिल टोइलेट आइहाल्यो नि मिनिङ है।
हजुर।
अब हेर्नु त यहाँनिर के छ भन्दाखेरि नम्बर कति आयो 40मा? पढेर सुनाइ हेर्नु त मलाई, पढेर सुनाउनुहोस् त कसैले।
मधु 나도
पढ्नुहोस्।
밑장는지 밑장지는 어디에 있어요?
अनि
식당에 있어요.
अह।
아지자 또 식당에 있어요.
अह।
아지자 아지자미지는 미용실에 미용실에 미용 미용실에 있어요.
अह, माजा हो। त्यसरी प्र्याक्टिस गर्नु पर्यो नि, सुरु सुरुमा आउँदैन, प्र्याक्टिस गर्नुपर्छ। हामी लिसनिङ सुनौँ है त। अब लिसनिङ सुनौँ। हाम्रो ट्र्याक नम्बर 40 हो, 40 नम्बर हो ट्र्याक नम्बर। ल।
이찬한 씨는 어디에 있어요?
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아니요. 아지자 씨는 미용실에 있어요.
हो।
알겠습니다.
हो, यसरी चाहिँ हामीले कोरियनहरू बोलेको टर्नहरू सिक्नुपर्छ है। यहाँ हेर्नु त के भन्दैछ। मादु भन्नेको र अनि छाहारा, यो सहारा भनेको यो सहारा भनेर यसरी हुन्छ कोरियनमा। मादु मधु र के त सहाराको कुरा हुँदैछ। निछानान जिनुन अदि इसयो। अदि भनेको पनि कहाँ हो, अनि कहाँ भन्दाखेरि पनि ए लाख, अब कहाँमा छ भन्ने हुँदैन, तर कहाँ भन्नुलाई चाहिँ नि यहाँ अदि ए नै लाग्छ, अदिमा पनि ए लाग्छ भन्नु खोजेको। यहाँ हेर्नु है, अदिमा पनि ए लाग्छ, तर जसको अर्थ चाहिँ कहाँमा छ भन्ने चाहिँ हुँदैन नि, फेरि कहाँ छ नै हुन्छ। किनभने त्यसरी चाहिँ वाक्य मिल्दैन नि त फेरि, त्यही भएर हामीले मिलाएर यसरी बुझ्नु पर्यो। अनि त्यसपछि उसले भन्छ सिताङै इसयो, रेस्टुरेन्टमा छ। अनि आजिजा सितो, तो भनेको पनि अस्ति हामीले पढेको आजिजा सितो सिताङै इसयो। अनि आजिजा पनि होटलमा छ, रेस्टुरेन्टमा छ। अनि हो होइन, आजिजा सिनुन मियोङसिरे पार्लरमा 있어요 छ। होइन, आजिजा जी चाहिँ ब्युटी पार्लरमा छ भनेर यसरी भन्यो। ल, हामीले यो थेवा पनि सुन्यौँ। अब हाम्रो के बाँकी रह्यो त? ल, यहाँनिर के भनेको छ? उदाहरण प्रस्तुत गरिएको अभिव्यक्तिलाई के गर्नुहोस्, प्रयोग गरेर के अरे थेवाए फोसे वार्तालाप गरी हेर्नुहोस् भन्दैछ। अनि के भन्छ, यगी नुन अदिएयो, यो कहाँ हो? यगिनुन सामुसिरिएयो, यो अफिस हो। सामुसिरे मगा 있어요, अफिसमा के छ? अब यसरी मगा भनेको के, म भनेको के, अफिसमा के छ अरे? कम्प्युटर गा 있어요, कम्प्युटर छ। यसरी हामीले वार्तालाप गरी हेर्न अरू पनि सक्छौँ। जस्तै के अरे सामुसिरे मगा 있어요 भन्यो भने सामुसिरे म इग छोङी कप भन्छ यसलाई, प्लास्टिक के अरे यो कप कागजको ग्लास छोङी कप 있어요 भन्न सक्छौँ। जस्तो छोङी अनि खप कप 있어요 यसरी भन्न सक्छौँ। अरू अरू के के छ हामीले हेरेर यहाँनिर भन्न सक्छौँ। इग छेक्साङ 있어요 भन्दा हुन्छ, यो टेबललाई छेक्साङ 있어요 भन्न पनि सक्छौँ। यसरी हामीले नक्सा हेरेर कुरा गर्न सक्छौँ। ल ल यो छ नि, यो चाहिँ मुनवा छङ्गो जहिले इम्पोर्टेन्ट हो। यो हामी भोलि हेरौँ न, आज यति गरौँ है।